त्यसै गरी आजको कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि गौरीगञ्ज गाउँपालिकाका वडा अध्यक्ष कार्तिकलाल राजवंशीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको कार्यक्रममा अतिथिमा आसन ग्रहण गरिदिनको लागि बिश्वप्रसाद अधिकारी प्रतिष्ठानका संस्थापक श्री बिश्वप्रसाद अधिकारी, श्री विमला देवी, उहाँकी धर्मपत्नी श्री विमला देवी अधिकारीलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहण गर्ने क्रममा खगेन्द्र लोहार स्मृति कोष परिवारबाट श्री पदम बहादुर लोहारलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिमा आसन ग्रहण गरिदिनको लागि अच्युत अर्थशास्त्र पुरस्कारका संस्थापक यस विद्यालयका भूपो प्र तथा मेरा आदरणीय गुरु अच्युत नेपाल सरलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहण गर्ने क्रममा गौरीगञ्ज गाउँपालिका वडा नम्बर 1 का वडा सदस्य रेखा राजवंशीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहण गर्ने क्रममा विद्यालय व्यवस्थापन समितिका सदस्य श्री टेकबहादुर योङ्याज्यूलाई आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। त्यसरी नै यस विद्यालयका व्यवस्थापन समितिका सदस्य श्री अन्जु शाहलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसरी नै व्यवस्थापन समितिका सदस्य श्री जलसरी राजवंशीज्यूलाई आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। त्यसरी नै अतिथिकै आसन ग्रहण गरिदिनको लागि पूर्व प्र एवं सम्मानित व्यक्तित्व आदरणीय जललाल सिंह राजवंशीलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस विद्यालयका म्यामहरू सन्चो राजवंशी, रिया कुमारी यादव ज्यूहरूलाई सरस्वती राई संयुक्त रूपमा अतिथिहरूलाई खादा अडाएर सम्मान गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसरी नै अतिथिको आसन क्रमलाई जोड्न गए। यसै विद्यालयका पेटीए अध्यक्ष श्री पूर्णलाल राजवंशीलाई अतिथिमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका पूर्व सदस्य विद्यानन्द सिंह राजवंशीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसरी नै विद्यालय व्यवस्थापन समितिका पूर्व सदस्य श्री नारायण प्रसाद खतिवडाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विद्यालय व्यवस्थापन समितिका पूर्व सदस्य श्री जङ्गबहादुर राजवंशीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व व्यवस्थापन समितिका सदस्य श्री श्रवण कुमार यादवज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसरी नै यस विद्यालयका पूर्व शिक्षक तथा आदरणीय गुरु युवराज खतिवडाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसरी नै यस विद्यालयका बाल क्लबका अध्यक्ष भाइ श्री प्रितम राजवंशीज्यूलाई यहाँ अतिथिको आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। साहित्यकार एवं पूर्व शिक्षक दमक निवासी श्री गोपाल दाहालज्यूलाई आजको कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसरी नै काव्यघर दमकका सञ्चालक आजको कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
त्यसैगरी प्रकाशक तथा सम्पादक कसर साप्ताहिकका व्यक्तित्व श्री बेनु प्रसाद अधिकारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी समाजसेवी श्री रामप्रसाद उप्रेतीज्यूलाई आजको कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसरी नै समाजसेवी तथा साहित्यकार टीका दाहाल ज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। सरी, रामप्रसाद प्रसाई हुनुपर्नेमा अन्यथा भएको छ। त्यसै गरी पूर्व पिटिए अध्यक्ष सदस्य श्री रघुनाथ निरौलाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसरी नै पूर्व प्र मोती मावि धरमपुरका श्री खगेन्द्र प्रसाद अधिकारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय महानुभावहरू, तत्काललाई अतिथिको आसन ग्रहण गर्ने क्रमलाई थाती राख्दै हामी आजको कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। हाम्रा अतिथिको आगमनसँगै अतिथिको आसन ग्रहण गर्ने कार्यक्रमलाई जोड्ने नै छौँ। उपस्थित महानुभावहरू, अबको समय रहेको छ राष्ट्रलाई सम्मान गर्ने समय रहेको छ, राष्ट्रगानको समय रहेको छ। तसर्थ उपस्थित सम्पूर्ण महानुभावहरूलाई उठेर राष्ट्रिय धुनसँगै राष्ट्रगान गाइदिनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद सबैलाई। अबको कार्यक्रम त्यसै गरी यस विद्यालयका प्रमुख तथा मेरा आदरणीय गुरु श्री भीमप्रसाद कोइरालाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। त्यसै गरी उपस्थित सम्पूर्ण महानुभावहरूलाई आफ्नो ठाउँमा उपस्थित गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस विद्यालयका सम्पूर्ण शिक्षक मित्रहरू आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भर्खरै पाल्नु हुने जनकल्याण आधारभूत विद्यालयका चन्द्र सरलाई यहाँ अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय महानुभावहरू, अब आजको कार्यक्रमको उद्घाटनको समय रहेको छ। आजको कार्यक्रमको उद्घाटन गरिदिनको लागि आजको कार्यक्रमका विशेष अतिथि गौरीगञ्ज गाउँपालिकाका वडा नम्बर 1 का वडा अध्यक्ष आदरणीय कार्तिक लाल राजवंशीज्यूलाई आजको कार्यक्रमको ब्यानर वाचन गरेर आजको कार्यक्रम उद्घाटन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। श्री बिश्वप्रसाद अधिकारीद्वारा लिखित भोजपुरदेखि झापासम्मको संस्मरण यात्रा कृति विमर्श तथा मान सम्मान पुरस्कार वितरण समारोह, आयोजक श्री बिश्वप्रसाद अधिकारी प्रतिष्ठान, श्री बाल कल्याण मावि गौरीगञ्ज 1 झापा, मिति 2081 5 17 गते, स्थान बाल कल्याण मावि गौरीगञ्ज 1 झापा, समय बिहानको 11 बजे। धन्यवाद।
आदरणीय महानुभावहरू, हामी लामो समय पश्चात आज बाल कल्याण माध्यमिक विद्यालयको प्राङ्गणमा उपस्थित भएका छौँ। वास्तवमा हामी आज किन यस बाल कल्याण माविमा उपस्थित भएका छौँ त हैन? तसर्थ आजको उपस्थितिको औचित्य के हो, हामी किन यस कार्यक्रममा उपस्थित भएका छौँ भन्दै आजको कार्यक्रमको औचित्य तथा स्वागत मन्तव्य राखिदिनको लागि यसै विद्यालयका प्र तथा मेरा आदरणीय गुरु भीमप्रसाद कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक सहायक प्रहरी श्री सुरेन्द्र कुमार राजवंशीज्यू, श्री बिश्वप्रसाद अधिकारीद्वारा लिखित भोजपुरदेखि झापासम्मको संस्मरण यात्रा कृति विमर्श तथा मान सम्मान पुरस्कार वितरण समारोहका सभाध्यक्ष महोदय, विशेष अतिथि गौरीगञ्ज गाउँपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष श्री कार्तिकलाल राजवंशीज्यू, संस्थापक श्री बिश्वप्रसाद अधिकारी, विमला देवी अधिकारी र मञ्चमा आसीन विभिन्न तह र तबकाका महानुभावहरू, काव्यघर दमक, साहित्यकार दमकबाट पाल्नुहुने विभिन्न साहित्यकार मित्रहरू र हाम्रो निम्तोलाई स्वीकार गरेर विभिन्न तह र तबकाबाट पाल्नुहुने सम्पूर्ण महानुभावहरू, बाल क्लबका पदाधिकारी, जुरेस र स्काउटका भाइ बहिनीहरू, शिक्षक, कर्मचारी लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, आज मिति 2081 साल भाद्र 17 गते कुशी औँसीका दिन हाम्रो श्रृङ्गारी कवि मोती जयन्ती पनि परेको हुँदा यस विद्यालयमा आज हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ र यो कार्यक्रमको औचित्यमाथि प्रकाश पारिदिनु भनेर उद्घोषकज्यूले मलाई टाइम दिनुभएको हुँदा यो आजको कार्यक्रम भनेको हाम्रो विद्यालयमा विक्रम सम्वत 2062 सालमा यहीँका गौरीगञ्ज गाउँपालिका वडा नम्बर 1 निवासी समाजसेवी बुद्धिजीवी श्री बिश्वप्रसाद अधिकारीद्वारा स्थापना गरिएको 2062 सालदेखि सञ्चालनमा आएको बिश्वप्रसाद अधिकारी प्रतिष्ठानका संस्थापक श्री बिश्वप्रसाद अधिकारीद्वारा लिखित भोजपुरदेखि झापासम्मको कृतिको विमर्श कार्यक्रम र यसमा उहाँले यो प्रतिष्ठानमा 1,11,111 को धनराशि मुद्दती खातामा राखेर त्यसको ब्याज र 14 कट्ठा 15 धुर जग्गा समेत यो प्रतिष्ठानको नाममा दर्ता गराएको छ।
यो कुरा म यहाँ सर्वविदित गर्न चाहन्छु र त्यो ब्याज र जग्गाको आम्दानीबाट प्राप्त रकमबाट यसै विद्यालयमा पढ्ने जेहेन्दार विद्यार्थीहरूलाई वार्षिक परीक्षामा उत्कृष्ट नतिजा ल्याउने छात्र छात्राहरूलाई नगद तथा प्रमाणपत्र वितरण गरिने र शिक्षक मित्रहरू प्रावि, निमावि, माविमा कार्यरत शिक्षकहरूलाई पनि नगद तथा प्रमाणपत्र वितरण गरिने, ज्येष्ठ नागरिक यो संस्थामा आजीवन सदस्य हुने ज्येष्ठ नागरिक र समाजसेवी बुद्धिजीवीहरूलाई पनि सम्मान गरिने कार्यक्रम रहेको छ। र योभन्दा अगाडि मिति 2081 साल श्रावण 25 गतेका दिन दमक नगरपालिका 5 दिपिनी आबीमा यो भोजपुरदेखि झापासम्मको संस्मरण यात्रा नामक कृतिको लोकार्पण भइसकेको छ। त्यो टाढा टाढा दूर दराजबाट आउने महानुभाव भएकोले गर्दा हुन त त्यो कार्यक्रम यही विद्यालयमा गर्नुपर्ने थियो। बर्सातको समय र दूर दराजबाट महानुभावहरू, आमन्त्रित व्यक्तित्वहरू आउनुपर्ने भएकोले गर्दा सो कार्यक्रम त्यहाँ गरेको थियो। र यो विमर्श भनेको त्यो पुस्तकको कृतिको समीक्षा चाहिँ आज यस विद्यालयमा गरिने भएको छ। र यसरी त्यसका अतिरिक्त यस विद्यालयमा लामो समयसम्म प्रधानाध्यापकको रूपमा कार्यरत रहनुभएका श्री अच्युत नेपालले एउटा अर्थशास्त्र विषय, उहाँको मुख्य विषय अर्थशास्त्र विषय भएकोले गर्दा अच्युत अर्थशास्त्र पुरस्कार राख्नु भएको छ। त्यो पुरस्कारबाट, त्यो धनराशिबाट प्राप्त ब्याजबाट कक्षा 10 एससीमा अर्थशास्त्र विषयमा उत्कृष्ट जिपिए ल्याउने र कक्षा 12 को वार्षिक परीक्षामा उत्कृष्ट जिपिए ल्याउने विद्यार्थीहरूलाई पुरस्कार दिने। त्यसै गरेर 2065 सालमा आफ्नो पुत्र रत्न खगेन्द्र लोहारको असामयिक निधन भएको, जुन विद्यार्थी यसै विद्यालयमा कक्षा 9 मा अध्ययनरत थिए र उहाँका पिताले पदमबहादुर लोहारले आफ्नो छोराको नाममा खगेन्द्र लोहार स्मृति अक्षय कोष स्थापना गर्नुभएको छ। त्यो स्मृति कोषको ब्याजबाट, त्यो रकमको ब्याजबाट प्रत्येक वर्ष कक्षा 9बाट प्रथम हुने छात्र छात्रालाई वितरण गर्ने कार्यक्रम पनि आज रहेको छ। र त्यसै गरेर यो शैक्षिक सत्र 2081 को प्रथम त्रैमासिक परीक्षा हामीले गत असार 14 देखि 21 गतेसम्म गरेका थियौँ। त्यो परीक्षामा प्रथम, द्वितीय, तृतीय हुने छात्र छात्राहरूलाई पुरस्कार वितरण कार्यक्रम पनि राखिएको छ। त्यसै गरेर यस बिश्वप्रसाद अधिकारी प्रतिष्ठानका संस्थापक ज्यू बिश्वप्रसाद अधिकारी र उहाँकी धर्मपत्नी विमला देवी अधिकारीलाई अभिनन्दन गर्ने र यस संस्थाका ज्येष्ठ आजीवन सदस्य पूर्व यसै विद्यालयका प्रधानाध्यापक श्री जयलाल सिंह राजवंशीज्यूलाई पनि सम्मान गर्ने कार्यक्रम रहेको हुँदा यी कार्यक्रमहरू आज सञ्चालन हुन गइरहेका छन्। यसरी यो कार्यक्रममा विभिन्न तह र तब्काबाट हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँ पाल्नु भएको छ। उहाँहरूलाई म स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। र अन्त्यमा म के भन्न चाहन्छु भने हाम्रो यहाँनिर साहित्यकारहरू आउनुभएको छ। अघि नै हामीले आसन ग्रहण गराइसकेका छौँ। काव्य समाज दमकबाट आउनुभएको छ। हाम्रो साहित्यकार मित्र गोपाल दाहालजी आउनुभएको छ र उहाँहरूलाई म सानो कविताद्वारा पुनः स्वागत गर्न चाहन्छु। स्वागत छ, स्वागत छ अतिथिगणमा, निमन्त्रणा स्वीकार गरी आगमन भयो दूर दराजमा। साह्रो गाह्रो अप्ठ्यारो महसुस भयो होला, साहित्यका ती पोकाहरूले पक्कै मन छोला। गोपाल सर, कमी कमजोर पक्कै पनि केही भयो होला, पक्कै पनि केही भयो होला, ज्ञानको पोका खोलिकन क्षमा दिनु होला। स्वागत छ, स्वागत छ अतिथिगणमा, निमन्त्रणा स्वीकार गरी आगमन भयो दूर दराजमा। धन्यवाद, नमस्कार।
धन्यवाद। आजको कार्यक्रमको बारेमा विस्तृत रूपमा जानकारी गराउँदै आजका यस विद्यालयका पर तथा आदरणीय गुरु बिदा भइसक्नु भएको छ। म फेरि पनि आसन ग्रहणको क्रमलाई जोड्न गएको छु।
अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि यसै विद्यालयका पूर्व विद्यार्थी मञ्चका अध्यक्ष श्री विष्णु पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। आदरणीय महानुभावहरू, हामी ढिलो गरी कार्यक्रम सुरु गर्ने भएकोले हामी छिटो छिटो कार्यक्रम सक्नुपर्ने हुन्छ। तसर्थ हाम्रो एउटा स्वागत नृत्य रहेको छ। स्वागत नृत्यमा सहभागी भाइ बहिनीहरू रहेका छन् एलिना पासवान, सन्ध्या चौधरी, खुसी राजवंशी, रेखा पौडेल, लक्ष्मी कार्की, बिहानी कटेल, सृष्टि नेपाली, पुष्पा निरौला। गीतको बोल रहेको छ आउनुभयो, को आउनुभयो हेर्दै जाउँ। तालीले स्वागत गरौँ भाइ बहिनीहरू। सम्पूर्ण भाइ बहिनीहरूलाई तालीले स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यो 2081 सालको प्रथम त्रैमासिक परीक्षाको पुरस्कार वितरण गर्ने कार्यक्रम रहेको छ। यसको लागि यस विद्यालयका
वाचन गर्न गइरहेको छु। कक्षा 1मा तृतीय स्थान हासिल गर्न सफल भएका छन् बहिनी आनन्दी शर्मा। त्यसरी द्वितीय स्थान हासिल गर्न सफल भएका छन् लक्ष्मी
Bluetooth mode.
तृतीय स्थान हासिल गर्न सफल भएका छन् एलिसा श्रेष्ठ। त्यसरी नै द्वितीय स्थान हासिल गर्न सफल भएका छन् आशिक हाँसदा र प्रथम हुन सफल भएका छन् बहिनी युनिका अन्सारी। यहाँ आएर स्टेजमा आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी यो पुरस्कार प्रदान गरिदिनुको लागि पूर्व पुरुष सदस्य श्रवण कुमार यादवज्यूलाई हार्दिक अनुरोध गर्दछु। लक्ष्मी तिमसिना सरलाई यहाँ सहजीकरणको लागि हार्दिक अनुरोध गरे। लक्ष्मी तिमसिना सर यहाँ स्टेजमा आएर सहजीकरण गरिदिनुको लागि हार्दिक अनुरोध गरे। त्यसै गरी कक्षा 3बाट तृतीय स्थान हासिल गर्न सफल भएका छन्। त्यसरी नै अब कक्षा 3बाट तृतीय स्थान हासिल गर्न सफल भएका छन् अनिशा राजवंशी, द्वितीय स्थान हासिल गर्न सफल भएका छन् दिनेश राजवंशी। त्यसरी नै प्रथम हुन सफल भएका छन् बहिनी सृष्टि शाह। कक्षा 3 का भाइ बहिनीहरू यहाँ आउने स्टेजमा आएर पुरस्कार ग्रहण गर्नको लागि अनुरोध गरे। ल पुरस्कार वितरण गरिदिनुको लागि आजको कार्यक्रमका विशेष अतिथि कार्तिकलाल राजवंशीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी अबिर लगाइदिनको लागि त्यसै गरी अब कक्षा पाँचबाट तृतीय स्थान हासिल गर्न सफल भएका छन् बहिनी गोमा भुजेल। त्यसरी नै द्वितीय हुन सफल भएका छन् भाइ कृष्ण राजवंशी र प्रथम क्रिस राजवंशी र प्रथम हुन सफल भएका छन् कुमुद कोच। सम्पूर्ण भाइ बहिनीहरूलाई यहाँ स्टेजमा आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। त्यसरी नै पुरस्कार प्रदान गरिदिनको लागि यस विद्यालयका पूर्व अच्युत नेपाल सरलाई हार्दिक अनुरोध गर्दछु। ल त्यसै गरी कक्षा चारबाट तृतीय स्थान हासिल गर्न सफल भएका छन् दयानाथ राजवंशी। त्यसै नै द्वितीय स्थान हासिल गर्न सफल भएका छन् अविनाश किस्कु। त्यसै नै प्रथम हुन सफल भएका छन् जित बहादुर राजवंशी र रोहन राजवंशी। सम्पूर्णलाई यहाँ उपस्थित भएर पुरस्कार ग्रहण गरिदिनको लागि अनुरोध गरे। त्यसै गरी पुरस्कार प्रदान गरिदिनको लागि पूर्व व्यवस्थापन समितिका सदस्य नारायण खतिवडाज्यूलाई हार्दिक अनुरोध गरे। त्यसै गरी कक्षा छबाट तृतीय स्थान हासिल गर्न सफल भएका छन् अनुजा राई। त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल भएका छन् सोनिया कोच र प्रथम स्थान हासिल गर्न सफल भएका छन् अस्मिता मुर्मू। सम्पूर्णलाई यहाँ स्टेजमा आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै नै यो पुरस्कार वितरण गरिदिनको लागि यस विद्यालयका पूर्व व्यवस्थापन समितिका सदस्य कोशी प्रदेश तथा समाजसेवी बुद्धिजीवी विद्यानन्द राजवंशीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कक्षा 7बाट रहेको छ। अब कक्षा 7बाट तृतीय स्थान हासिल गर्न सफल भएका छन् बिहानी कटेल र निरज थापा। त्यसरी नै द्वितीय स्थान हासिल गर्न सफल भएका छन् क्रिस्टिना लोहार। त्यसरी नै प्रथम हुन सफल भएका, ए सरी, यो 8को पढेछु।
कक्षा 7बाट तृतीय स्थान हासिल गर्न सफल भएका छन् विनिता कोच, द्वितीय स्थान हासिल गर्न सफल भएका छन् विपसा गेलाल र प्रथम हुन सफल भएका छन् अस्मिल कटेल। भाइ बहिनीहरूलाई यहाँ स्टेजमा आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनको लागि अनुरोध गरे। त्यसरी नै यो पुरस्कार प्रदान गरिदिनको लागि यसै विद्यालयका पूर्व शिक्षक युवराज खतिवडाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब कक्षा 8 को रहेको छ नतिजा। हामीसँग कक्षा 8मा तृतीय स्थान हासिल गर्न सफल भएका छन् बिहानी कटेल र निरज थापा, द्वितीय स्थान हासिल गर्न सफल भएका छन् क्रिस्टिना लोहार र प्रथम हुन सफल भएका छन् साइमा उप्रेती। भाइ बहिनीहरूलाई यहाँ स्टेजमा आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। प्रदान गरिदिनको लागि यसै विद्यालयका व्यवस्थापन समितिका सदस्य टेकबहादुर यङ्याज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब हामीसँग 9 को नतिजा रहेको छ। कक्षा 9मा तृतीय स्थान हासिल गर्न सफल भएका छन् बहिनी अञ्जली शाह, द्वितीय हुन सफल भएका छन् धनुषा गोस्वामी, त्यसरी नै प्रथम हुन सफल भएका छन् प्रितम राजवंशी। भाइ बहिनीहरूलाई यहाँ स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यो पुरस्कार प्रदान गरिदिनको लागि यसै गौरीगञ्ज गाउँपालिकाका वडा नम्बर 1 का वडा सदस्य रेखा राजवंशीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कक्षा 10 को नतिजा रहेको छ हामीसँग। कक्षा 10मा तृतीय स्थान हासिल गर्न सफल भएका छन् भाइ रोमित मिश्र, द्वितीय हुन सफल भएका छन् भारती राजवंशी र प्रथम हुन सफल भएका छन् युनिसा दाहाल। सम्पूर्णलाई यहाँ स्टेजमा आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसरी नै यो पुरस्कार वितरण गरिदिनको लागि विद्यालय व्यवस्थापन समितिका सदस्य जलसरी राजवंशीज्यूलाई हार्दिक अनुरोध गर्दछु। आदरणीय महानुभावहरू, अब हामीसँग खगेन्द्र लोहार अक्षय स्मृति कोषबाट कक्षा 2080 सालमा कक्षा 9मा प्रथम हुने बहिनी युनिसा दाहाललाई पुरस्कृत गर्ने कार्यक्रम रहेको छ। बहिनी युनिसा दाहाललाई यहाँ स्टेजमा आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो पुरस्कार प्रदान गरिदिनको लागि खगेन्द्र लोहारका पूजनीय पिता पदम बहादुर लोहारलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो एउटा सम्मान पत्र पनि रहेको छ। सो सम्मान पत्र वाचन गरेर सुनाइदिनको लागि यसै विद्यालयका भीमप्रसाद कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सुरेन्द्र सर। श्री बाल कल्याण माध्यमिक विद्यालय गौरीगञ्ज झापा इस्ता 2017 सम्मान पत्र मिति 2081 5/17। श्री पदमबहादुर लोहारज्यू, गौरीगञ्ज 1 महाबारा झापा, कोशी प्रदेश झापा जिल्ला गौरीगञ्ज झापा वडा नम्बर 1 साबिक महाबारा 5 झोडा निवासी तपाईँले आफ्नो पुत्र रत्न खगेन्द्र लोहारको यस विद्यालयमा कक्षा 9 अध्ययनरत रहँदा मिति 2065 साउन 21 गते असामयिक निधन भएकोमा उसको स्मृतिमा खगेन्द्र लोहार स्मृति अक्षय कोष स्थापना गरी जम्मा गरेको रकमको प्राप्त ब्याजबाट प्रत्येक वर्ष कक्षा 9 को वार्षिक परीक्षामा प्रथम हुने छात्र छात्रालाई नगद पुरस्कारद्वारा सम्मान गर्ने उद्देश्यले स्थापना गर्नुभएको तपाईँ अक्षय कोषदाता र तपाईँको परिवारजनको दीर्घ जीवनको कामनाका साथ विद्यालय परिवारको तर्फबाट सधन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ। प्रधान अध्यापक श्री भीमप्रसाद कोइराला, सदस्य सचिव विद्यालय व्यवस्थापन समिति, फुलबती राजवंशी प्रमुख अतिथि अध्यक्ष गौरीगञ्ज झापा, दिनेश्वर प्रसाद राजवंशी अध्यक्ष विद्यालय व्यवस्थापन समिति। र यो सम्मान पत्र वितरण गरिदिनको लागि यसै विद्यालयका पूर्व विद्यालय व्यवस्थापन समितिका सदस्य तथा शिक्षाप्रेमी बुद्धिजीवी समाजसेवी श्री विद्यानन्द राजवंशीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र एउटा सानो आग्रह, म पदमबहादुर लोहारज्यूलाई यो धनराशि चाहिँ ज्यादै कम भएकोले गर्दा यसलाई पुनर्विचार गरिदिनुहुन्छ कि भन्ने पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
सर अलि यता, उहाँलाई अलि यता बोलाइदिनु।
आदरणीय महानुभावहरू, हामीसँग अझै पुरस्कार तथा सम्मान कार्यक्रमहरू रहेका छन्। अब अच्युत अर्थशास्त्र पुरस्कार रहेको छ, जसका संस्थापक हुनुहुन्छ यस विद्यालयका पूर्व अच्युत नेपाल सर। म फेरि पनि अतिथिको कार्यक्रमलाई जोड्न चाहे। यस विद्यालयका पूर्व आदरणीय श्री नारायण बहादुर कार्कीलाई आजको कार्यक्रममा अतिथित्व गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। ल, यो अच्युत अर्थशास्त्र पुरस्कार प्रदान गरिदिनको लागि संस्थापक अच्युत सरलाई नै हार्दिक अनुरोध गरे। यो कक्षा एसईबाट अर्थशास्त्र विषयमा उत्कृष्ट जिपिए ल्याउने भाइहरू विराज पौडेल र देव राजवंशीलाई यहाँ स्टेजमा आएर आफ्नो पुरस्कार ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कक्षा 12बाट अर्थशास्त्रमा उत्कृष्ट जिपिए ल्याउने भाइ दिलीप टुडूलाई पनि यहाँ स्टेजमा आएर आफ्नो पुरस्कार ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी साकेला प्रस्तुत गर्ने भाइ बहिनीहरूलाई तयारी अवस्थामा रहनको लागि हार्दिक अनुरोध गर्दछु। विराज पौडेल कक्षा एसीमा उत्कृष्ट, अर्थशास्त्रमा उत्कृष्ट जीपीए ल्याउने भाइ विराज पौडेल र देव राजवंशीलाई यहाँ स्टेजमा आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। भाइ विराज पौडेल र देव राजवंशी।
त्यो यता राख्नु, अझ यता। भाइहरू यता फर्किनु ल, यता फर्किनु ल।
बहिनीहरू आउँदै हुनुहुन्छ नृत्य प्रस्तुत गर्नको लागि। यो 2081 सालको प्रथम त्रैमासिक परीक्षाको पुरस्कार वितरण गर्ने कार्यक्रम रहेको छ। यसको लागि यस विद्यालयका
वाचन गर्न गइरहेको छु। कक्षा 1मा तृतीय स्थान हासिल गर्न सफल भएका छन् बहिनी आनन्दी शर्मा। त्यसैले द्वितीय स्थान हासिल गर्न सफल भएका छन् लक्ष्मी।
Bluetooth mode.
तृतीय स्थान हासिल गर्न सफल भएका छन् अलिसा श्रेष्ठ। त्यसरी नै द्वितीय स्थान हासिल गर्न सफल भएका छन् आशिक हाँसदा र प्रथम हुन सफल भएका छन् बहिनी युलिका अन्सारी। यहाँ आएर स्टेजमा आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र
यसो देखिनु पर्यो नि, यसो देखिनु पर्यो क्या।
त्यसै गरी यो पुरस्कार प्रदान गरिदिनुको लागि पूर्व सदस्य श्रवण कुमार यादवज्यूलाई हार्दिक अनुरोध गर्दछु। लक्ष्मी तिमसिना सरलाई यहाँ सहजीकरणको लागि हार्दिक अनुरोध गरे। लक्ष्मी तिमसिना सर यहाँ स्टेजमा आएर सहजीकरण गरिदिनुको लागि हार्दिक अनुरोध गरे। त्यसै गरी कक्षा 3बाट तृतीय स्थान हासिल गर्न सफल भएका छन्।
त्यसरी नै अब कक्षा 3बाट तृतीय स्थान हासिल गर्न सफल भएका छन् अनिशा राजवंशी, द्वितीय स्थान हासिल गर्न सफल भएका छन् दिनेश राजवंशी। त्यसरी नै प्रथम हुन सफल भएका छन् बहिनी सृष्टि शाह। कक्षा 3 का भाइ बहिनीहरू यहाँ आउने स्टेजमा आएर पुरस्कार ग्रहण गर्नको लागि अनुरोध गरे। ल पुरस्कार वितरण गरिदिनुको लागि आजको कार्यक्रमका विशेष अतिथि कार्तिक लाल राजवंशीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अबिर लगाइदिनको लागि त्यसै गरी अब कक्षा पाँचबाट तृतीय स्थान हासिल गर्न सफल भएका छन् बहिनी गोमा भुजेल। त्यसरी नै द्वितीय हुन सफल भएका छन् भाइ कृष्ण राजवंशी र प्रथम क्रिस राजवंशी र प्रथम हुन सफल भएका छन् कुमुद कोच। सम्पूर्ण भाइ बहिनीहरूलाई यहाँ स्टेजमा आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। त्यसरी नै पुरस्कार प्रदान गरिदिनको लागि यस विद्यालयका पूर्व अच्युत नेपाल सरलाई हार्दिक अनुरोध गर्दछु। ल त्यसै गरी कक्षा चारबाट तृतीय स्थान हासिल गर्न सफल भएका छन् दयानाथ राजवंशी। त्यसै नै द्वितीय स्थान हासिल गर्न सफल भएका छन् अविनाश किस्कु। त्यसै नै प्रथम हुन सफल भएका छन् जित बहादुर राजवंशी र रोहन राजवंशी। सम्पूर्णलाई यहाँ उपस्थित भएर पुरस्कार ग्रहण गरिदिनको लागि अनुरोध गरे। त्यसै गरी पुरस्कार प्रदान गरिदिनको लागि पूर्व व्यवस्थापन समितिका सदस्य नारायण खतिवडाज्यूलाई हार्दिक अनुरोध गरे। त्यसै गरी कक्षा छबाट तृतीय स्थान हासिल गर्न सफल भएका छन् अनुजा राई। त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल भएका छन् सोनिया कोच र प्रथम स्थान हासिल गर्न सफल भएका छन् अस्मिता मुर्मु। सम्पूर्णलाई यहाँ स्टेजमा आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै नै यो पुरस्कार वितरण गरिदिनको लागि यस विद्यालयका पूर्व व्यवस्थापन समितिका सदस्य कोशी प्रदेश तथा समाजसेवी बुद्धिजीवी विद्यानन्द राजवंशीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी कक्षा 7बाट रहेको छ। अब कक्षा 7बाट तृतीय स्थान हासिल गर्न सफल भएका छन् बिहानी कटेल र निरज थापा। त्यसरी नै द्वितीय स्थान हासिल गर्न सफल भएका छन् क्रिस्टिना लोहार। त्यसरी नै प्रथम हुन सफल भएका, ए सरी, यो 8को पढेछु। कक्षा 7बाट तृतीय स्थान हासिल गर्न सफल भएका छन् विनिता कोच, द्वितीय स्थान हासिल गर्न सफल भएका छन् विपसा गेलाल र प्रथम हुन सफल भएका छन् अस्मिल कटेल। भाइ बहिनीहरूलाई यहाँ स्टेजमा आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनको लागि अनुरोध गरे। त्यसरी नै यो पुरस्कार प्रदान गरिदिनको लागि यसै विद्यालयका पूर्व शिक्षक युवराज खतिवडाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब कक्षा 8को रहेको छ नतिजा हामीसँग। कक्षा 8मा तृतीय स्थान हासिल गर्न सफल भएका छन् बिहानी कटेल र निरज थापा। द्वितीय स्थान हासिल गर्न सफल भएका छन् क्रिस्टिना लोहार र प्रथम हुन सफल भएका छन् साइमा उप्रेती। भाइ बहिनीहरूलाई यहाँ स्टेजमा आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
अगाडिबाट
प्रदान गरिदिनको लागि यसै विद्यालयका व्यवस्थापन समितिका सदस्य टेकबहादुर योङ्याज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब हामीसँग 9को नतिजा रहेको छ। कक्षा 9मा तृतीय स्थान हासिल गर्न सफल भएका छन् बहिनी अञ्जली शाह, द्वितीय हुन सफल भएका छन् धनुषा गोस्वामी, त्यसरी नै प्रथम हुन सफल भएका छन् प्रितम राजवंशी। भाइ बहिनीहरूलाई यहाँ स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यो पुरस्कार प्रदान गरिदिनको लागि यसै गौरीगञ्ज गाउँपालिकाका वडा नम्बर 1 का वडा सदस्य रेखा राजवंशीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कक्षा 10 को नतिजा रहेको छ हामीसँग। कक्षा 10मा तृतीय स्थान हासिल गर्न सफल भएका छन् भाइ रोमित मिश्र, द्वितीय हुन सफल भएका छन् भारती राजवंशी र प्रथम हुन सफल भएका छन् युनिसा दाहाल। सम्पूर्णलाई यहाँ स्टेजमा आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसरी नै यो पुरस्कार वितरण गरिदिनको लागि विद्यालय व्यवस्थापन समितिका सदस्य जलसरी राजवंशीज्यूलाई हार्दिक अनुरोध गर्दछु। आदरणीय महानुभावहरू, अब हामीसँग खगेन्द्र लोहार अक्षय कोष, अक्षय स्मृति कोषबाट कक्षा 2080 सालमा कक्षा 9 मा प्रथम हुने बहिनी युनिसा दाहाललाई पुरस्कृत गर्ने कार्यक्रम रहेको छ। बहिनी युनिसा दाहाललाई यहाँ स्टेजमा आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो पुरस्कार प्रदान गरिदिनको लागि खगेन्द्र लोहारका पूजनीय पिता पदम बहादुर लोहारलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो एउटा सम्मान पत्र पनि रहेको छ। सो सम्मान पत्र वाचन गरेर सुनाइदिनको लागि यसै विद्यालयका भीमप्रसाद कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सुरेन्द्र सर। श्री बाल कल्याण माध्यमिक विद्यालय गौरीगञ्ज 1 झापा इस्ता 2017 सम्मान पत्र मिति 2081 5/17। श्री पदमबहादुर लोहारज्यू, गौरीगञ्ज 1 महाबारा झापा, कोशी प्रदेश झापा जिल्ला गौरीगञ्ज झापा वडा नम्बर 1 साबिक महाबारा 5 झोडा निवासी तपाईँले आफ्नो पुत्र रत्न खगेन्द्र लोहारको यस विद्यालयमा कक्षा 9 अध्ययनरत रहँदा मिति 2065 साउन 21 गते असामयिक निधन भएकोमा उसको स्मृतिमा खगेन्द्र लोहार स्मृति अक्षय कोष स्थापना गरी जम्मा गरेको रकमको प्राप्त ब्याजबाट प्रत्येक वर्ष कक्षा 9 को वार्षिक परीक्षामा प्रथम हुने छात्र छात्रालाई नगद पुरस्कारद्वारा सम्मान गर्ने उद्देश्यले स्थापना गर्नुभएको तपाईँ अक्षय कोषदाता र तपाईँको परिवारजनको दीर्घ जीवनको कामनाका साथ विद्यालय परिवारको तर्फबाट सधन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ। प्रधान अध्यापक श्री भीमप्रसाद कोइराला, सदस्य सचिव विद्यालय व्यवस्थापन समिति, फुलबती राजवंशी प्रमुख अतिथि अध्यक्ष गौरीगञ्ज झापा, दिनेश्वर प्रसाद राजवंशी अध्यक्ष विद्यालय व्यवस्थापन समिति। र यो सम्मान पत्र वितरण गरिदिनको लागि यसै विद्यालयका पूर्व विद्यालय व्यवस्थापन समितिका सदस्य तथा शिक्षाप्रेमी बुद्धिजीवी समाजसेवी श्री विद्यानन्द राजवंशीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र एउटा सानो आग्रह, म पदमबहादुर लोहारज्यूलाई यो धनराशि चाहिँ ज्यादै कम भएकोले गर्दा यसलाई पुनर्विचार गरिदिनुहुन्छ कि भन्ने पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
सर अलि यता, उहाँहरूलाई अलि यता बोलाइदिनु।
आदरणीय महानुभावहरू, हामीसँग अझै पुरस्कार तथा सम्मान कार्यक्रमहरू रहेका छन्। अब अच्युत अर्थशास्त्र पुरस्कार रहेको छ, जसका संस्थापक हुनुहुन्छ यस विद्यालयका पूर्व अच्युत नेपाल सर। म फेरि पनि अतिथिको कार्यक्रमलाई जोड्न चाहे। यस विद्यालयका पूर्व आदरणीय श्री नारायण बहादुर कार्कीलाई आजको कार्यक्रममा अतिथित्व गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। ल, यो अच्युत अर्थशास्त्र पुरस्कार प्रदान गरिदिनको लागि संस्थापक अच्युत सरलाई नै हार्दिक अनुरोध गरे। यो कक्षा एसईबाट अर्थशास्त्र विषयमा उत्कृष्ट जिपिए ल्याउने भाइहरू विराज पौडेल र देव राजवंशीलाई यहाँ स्टेजमा आएर आफ्नो पुरस्कार ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी कक्षा 12बाट अर्थशास्त्रमा उत्कृष्ट जिपिए ल्याउने भाइ दिलीप टुडूलाई पनि यहाँ स्टेजमा आएर आफ्नो पुरस्कार ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी साकेला प्रस्तुत गर्ने भाइ बहिनीहरूलाई तयारी अवस्थामा रहनको लागि हार्दिक अनुरोध गर्दछु। विराज पौडेल कक्षा एसीमा उत्कृष्ट अर्थशास्त्रमा उत्कृष्ट जिपिए ल्याउने भाइ विराज पौडेल र देव राजवंशीलाई यहाँ स्टेजमा आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। भाइ विराज पौडेल र देव राजवंशी।
चुप चुप, यता राख्नु न, अझै यता। भाइहरू यता फर्किनु ल, यता फर्किनु ल।
बहिनीहरू आउँदै हुनुहुन्छ नृत्य प्रस्तुत गर्नको लागि।
हेलो,
अगाडिबाट हुँदैन राम्रो ल, पछाडिबाट।
धन्यवाद सुरेन्द्र सर, कार्यक्रम सञ्चालक। उहाँले एकछिन बिदा लिनुभएको छ र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका यस विद्यालयका पूर्व प्रधानाध्यापक तथा ज्येष्ठ नागरिक गौरीगञ्जका अध्यक्ष श्री भोला प्रसाद खतिवडाज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। अबको हाम्रो कार्यक्रम रहेको छ श्री बिश्वप्रसाद अधिकारी प्रतिष्ठानद्वारा शिक्षक सम्मान। यो अघि नै मैले यो बिश्वप्रसाद अधिकारी प्रतिष्ठानको उद्देश्य भित्र एउटा शिक्षकलाई पनि सम्मान गर्ने कार्यक्रम रहेको हुँदा प्रावि, निमावि र मावि तहबाट एक एकजना शिक्षकहरूलाई यो कसरी छानियो, उत्कृष्ट कसरी हो भन्ने यो चाहिँ हामीले क्रमैसँग सबै सरहरूलाई पार्ने जमर्को गरेका छौँ। बिचमा कोरोनाको कारणले 2-3 वर्ष रोकिएको थियो, त्यसलाई अब निरन्तरता दिइरहेका छौँ र सबै उत्कृष्ट नै छौँ हामी शिक्षकहरू, हामी सबै उत्कृष्ट नै छौँ। तथापि पनि यो क्रममा अहिले पढ्नुहुने सरहरूलाई यहाँ अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम प्राविबाट श्री नर्मदा देवी कडरिया, प्रावि तहबाट श्री नर्मदा देवी कडरियालाई अगाडि मञ्चमा आइदिन म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरेर निमा तहबाट श्री बैजनाथ मेहता, निमा तहबाट श्री बैजनाथ मेहता सरलाई पनि अगाडि मञ्चमा आएर आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर मावि तहबाट यस विद्यालयका सहायक प्रधानाध्यापक श्री सुरेन्द्र कुमार राजवंशीज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु र उहाँहरूलाई सम्मान पत्र र केही नगद उपहार पनि प्रदान गर्ने कार्यक्रम रहेको छ। यो कार्यक्रमलाई अगाडि बढाइदिनको लागि म यस संस्थाका संस्थापक श्री बिश्वप्रसाद अधिकारी र उहाँकी धर्मपत्नी श्री विमला देवी अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सहजीकरण गरिदिनको लागि शिक्षक मित्र श्री हरिप्रसाद राजवंशीज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यो सम्मान पत्र वाचन गरिदिनको लागि शिक्षक मित्र म श्री लक्ष्मी तिमसिना सरलाई यहाँ हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। श्री बिश्वप्रसाद अधिकारी प्रतिष्ठान, श्री बाल कल्याण माध्यमिक विद्यालय, गौरीगञ्ज 1 झापा, स्थापना 2062, मिति 2081 5 महिना 17 गते। सम्मान पत्र श्री सुरेन्द्र कुमार राजवंशीज्यू, शिक्षक, श्री बाल कल्याण मावि, गौरीगञ्ज 1 झापा। कोशी प्रदेश झापा जिल्ला गौरीगञ्ज गाउँपालिका वार्ड नम्बर 1 मा सञ्चालित श्री बाल कल्याण माविमा मावि तहमा कार्यरत शिक्षक तपाईँले यस विद्यालयमा शिक्षा क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गरी समाजमा कुशल नागरिकको जनशक्ति उत्पादन भइरहेको छ। तपाईँले शिक्षा क्षेत्रमा दिनुभएको योगदानको उच्च मूल्याङ्कन गर्दै आजको यस श्री बिश्वप्रसाद अधिकारीद्वारा लिखित भोजपुरदेखि झापासम्मको संस्मरण यात्रा कृति विमर्श तथा मान सम्मान पुरस्कार वितरण समारोहमा नगद रु 1500 उपहारसहित प्रतिष्ठानका तर्फबाट तपाईँ र तपाईँको परिवारको दीर्घ जीवनको कामनाका साथ सधन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ। श्री भीमप्रसाद कोइराला, सचिव प्र, श्री फुलवती राजवंशी, प्रमुख अतिथि, अध्यक्ष गौरीगञ्ज गाउँपालिका, श्री दिनेश्वर प्रसाद राजवंशी, अध्यक्ष विद्यालय व्यवस्थापन समिति, श्री बिश्वप्रसाद अधिकारी, संस्थापक। धन्यवाद।
ल, त्यो सम्मान पत्र प्रदान गरिदिनको लागि मैले पूर्व उद्घोषण गरिसकेको छु। संस्थापक अध्यक्ष बिश्वप्रसाद अधिकारी र उहाँकी धर्मपत्नी विमला देवी अधिकारीलाई सम्मान पत्र प्रदान गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। शिक्षकहरूलाई सम्मान गर्ने कार्य सम्पन्न भइसकेको छ। अब आसन ग्रहणलाई पुनः जोड्न चाहन्छु। आजको यस कार्यक्रमका विशिष्ट अतिथि तथा गौरीगञ्ज गाउँपालिकाका उपाध्यक्ष श्री पूजन नेउपाने कुँवरज्यूलाई विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर कोचिला न्युजका सञ्चालक श्री आत्माराम राजवंशीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रमलाई यहीँ थाती राख्दै कार्यक्रमको अर्को मा हामी प्रवेश गर्दैछौँ। हामी एकदम हतारमा छौँ, समयले नेटो काटिसकेको छ। त्यसो हुँदा अब हाम्रो अर्को कार्यक्रम रहेको छ कृति विमर्श भनेको छ। त्यो कार्यक्रम भएकै छैन अहिलेसम्म। यहाँ हामीले विशिष्ट अतिथिज्यूलाई नै पर्खिरहेका थियौँ र हाम्रो समीक्षकज्यूलाई नै पर्खिरहेका थियौँ। त्यसो भएकोले गर्दा यो श्री बिश्वप्रसाद अधिकारी प्रतिष्ठानद्वारा लिखित भोजपुरदेखि झापासम्मको संस्मरण यात्रा कृतिको समीक्षा गर्नको लागि समीक्षक हाम्रो यस विद्यालयका पूर्व प्र श्री भोला प्रसाद खतिवडाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद प्रधान अध्यापकज्यू। यस कृति विमर्श तथा मान सम्मान पुरस्कार वितरण समारोह समितिका अध्यक्ष तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष दिनेश्वर प्रसाद राजवंशीज्यू, विशिष्ट अतिथि गौरीगञ्ज गाउँपालिका उपाध्यक्षज्यू, संस्थापक अध्यक्ष बिश्वप्रसाद अधिकारी र श्रीमती विमला देवी अधिकारीज्यू, गौरीगञ्ज वडा नम्बर 1 का आदरणीय वडा अध्यक्षज्यू, पूर्व प्रधान अध्यापकज्यूहरू अनि हाम्रो छिमेकी विद्यालय मोती माविका पूर्व प्रधान अध्यापकज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण मैले मान्नुपर्ने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र यस विद्यालयका पुराना प्रधान अध्यापक जो सम्मानित हुनुभएको छ उहाँ जयलाल सर राजवंशीज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरू, विशेष त आजको यो महत्त्वपूर्ण कार्यक्रममा अलिक ढिलो गरेर उपस्थित भइयो, त्यसको लागि क्षमा याचना गर्दछौँ। किनभने गौरीगञ्जमा ज्येष्ठ नागरिक सङ्घले आयोजना गरेको ज्येष्ठ पितृहरूको सम्मान कार्यक्रम भएको हुनाले र म ज्येष्ठ नागरिक सङ्घ गौरीगञ्जको अध्यक्षको हैसियतले त्यहाँ नगई नहुने हुनाले त्यो कार्यक्रम भ्याएर यहाँ आउँदाखेरि ढिलो हुन गएको हो, त्यस कारणले क्षमा प्रार्थी छु। र यो भोजपुरदेखि झापासम्मको संस्मरण यात्रा नामक पुस्तक हाम्रो यस विद्यालयका पूर्व विद्यालय व्यवस्थापन समितिका सदस्य आदरणीय बिश्वप्रसाद अधिकारी, जो लगातार यो विद्यालयमा 30औं वर्षदेखि सेवारत हुनुहुन्थ्यो र व्यवस्थापन समितिको हैसियतमा भने उहाँले नै बिश्वप्रसाद अधिकारी प्रतिष्ठान स्थापना गरिदिनु भएको छ विद्यालयमा। यसको लागि पनि म आभार व्यक्त गर्न चाहन्छु। र उहाँले लेख्नुभएको किताबमा मैले आफूले सरसर्ती अध्ययन गर्दाखेरि धेरै साथीहरूले अध्ययन गर्नुभयो होला, म डरलाग्दो साहित्यकार त होइन, तैपनि देखेको कुरा भन्नै पर्ने हुन्छ। त्यहाँ पोजिटिभ कुरा मात्रै हुँदैनन्, नेगेटिभ कुराहरू पनि हुन सक्छन्। त्यसले गर्दा यसलाई समीक्षाकै रूपमा लिन पनि अनुरोध गर्छु। र यो किताबको सरसर्ती मैले अध्ययन गर्दाखेरि यो सुरुको 13वटा पेज, 1 नम्बरदेखि 13 पेजसम्म मन्तव्य, प्रकाशकीय र विषय सूची समावेश गरेको पाएँ। अनि पेज नम्बर 1 देखि 150 सम्मको यो लेखकको बारेमा केही लेखहरू लेखेको पाइयो र यसमा यो यात्रा संस्मरण नै भन्नुभन्दा पनि मेरो व्यक्तिगत विचारमा जीवनी भनेको भए पो हुन्थ्यो कि जस्तो लाग्यो, किनभने सिङ्गल व्यक्तिको जीवनी मात्रै व्याख्या गरिएको छ। त्यसले गर्दा यसलाई जीवनी भन्न म चाहिँ व्यक्तिगत रूपमा रुचाउँछु। अब यहाँहरूको मूल्याङ्कनमा जे भन्नुपर्ने हुन्छ। अनि त्यसपछि यो पुस्तकमा मैले अर्को कुरा के भेटेँ भने सुरुमा पारिवारिक परिचय भेटिन्छ। यसमा जिजुबाजेहरू, बाजेहरू, आफूहरू, छोराहरू, नातिहरू अनि छोरी ज्वाइँ, नाति नातिनाको परिचय झल्काउने गरेको भन्ने भेटेको छु। र दोस्रोमा उहाँहरूले अथवा विश्व दाईले भोजपुरमा जन्मस्थलदेखि यो झापाको कुन्जीबारीसम्म आउँदाखेरि गरिएका विभिन्न सामाजिक कार्यहरू, विशेष गरेर शिक्षा क्षेत्रमा उहाँको उल्लेखनीय योगदान रहेको पाइन्छ। किनभने भोजपुरमा पनि रहँदा उहाँले माध्यमिक तहको शिक्षा मात्रै आर्जन गरे पनि भावनाको रूपमा चाहिँ धनी नै भएको मैले महसुस गरेको छु। किनभने उहाँले भोजपुरका धेरैवटा विद्यालयको स्थापना गर्नुभएको अनि झापामा बसाइ सरेर आउने क्रममा पनि महेन्द्ररत्न माध्यमिक विद्यालय, मदन कम आश्रित विद्यालय, पारिवारिक विद्यालयहरू धेरैवटामा उहाँले उल्लेखनीय काम गरेको हामीले पाउँछौँ भने मैले यो विद्यालयमा 37 सालदेखि अध्यापन गरेको हुँ। 37 सालदेखि उहाँलाई मैले यो विद्यालयको व्यवस्थापन समितिको सदस्यको रूपमा भेटेको छु। मैले करिब करिब यो विद्यालयमा 38 वर्ष सेवा गरेँ। त्यो 38 वर्ष सेवा गर्दाखेरि कुनै न कुनै रूपमा उहाँ विद्यालयसँग जोडिनुहुन्छ, प्रतिष्ठानको नाममा होस् या विद्यालयको व्यवस्थापन समिति, पहिले सञ्चालक समिति भनिन्थ्यो, त्यसको रूपमा उहाँको सेवालाई हामीले उच्च मूल्याङ्कन गर्नु नै पर्ने हुन्छ। त्यसको अतिरिक्त उहाँको शैक्षिक क्षेत्रमा मात्रै नभएर यो उहाँ आबद्ध आफू पनि जीवनको उत्तरार्धमा रहनुभएको अनि ज्येष्ठ नागरिक सङ्घ गौरीगञ्जको स्थापना उहाँकै सक्रियतामा स्थापना भएको र उहाँले गौरीगञ्ज गाउँपालिकामा ज्येष्ठ नागरिकको लामो समयसम्म नेतृत्व गर्दै 2 वर्ष अगाडिदेखि त्यो नेतृत्व मलाई हस्तान्तरण गर्नुभएको छ र अहिलेसम्म ज्येष्ठ नागरिक गौरीगञ्जको जुन परिस्थिति छ त्यसको श्रेय चाहिँ म विश्व अधिकारीलाई नै दिन चाहन्छु। त्यो कुरा पनि पुस्तकमा भेटियो, त्यसको लागि धन्यवाद नै दिनुपर्छ। अनि त्यसपछि त्यो पुस्तकलाई सरसर्ती अध्ययन गर्दाखेरि मैले के भेटेँ भने उहाँले आफ्नो जीवनकालमा पाउनुभएको विभिन्न मान सम्मान र कदरपत्रहरू पाएका प्रमाणहरू र मेडलहरूले धेरै पृष्ठहरू भरिएको पाएँ मैले त्यो पुस्तकमा। अर्थात् पुस्तकमा चाहिँ धेरै कुराहरू, त्यो विवरणहरू भन्दा पनि ती उहाँले पाउनुभएका उसले नै भरिएको मैले महसुस गरेको छु। अनि अन्त्यमा त्यो पुस्तकमा मैले के भेटाएँ भन्दाखेरि प्रतिष्ठानद्वारा गरिएको समारोहहरू, मान सम्मानहरू अनि पुरस्कार वितरणहरू, यी सबै कुराको सरसर्ती कहानीहरू छापिएका छन् भने पारिवारिकदेखि विभिन्न समारोहमा तस्बिरले आफै पुस्तकका पानाहरू भरिएको पनि मैले पाएँ। किनभने त्यो पुस्तकको आधा भाग सबै पारिवारिक पुस्तकहरूले नै भरिएको पाएको छु। सन्दर्भ त साहित्यिक हुनुपर्थ्यो जस्तो पनि लाग्छ। र अन्त्यतिर पुच्छारमा मैले भन्नुपर्दा, निचोडमा जानु पर्दाखेरि पुस्तकलाई पुस्तककै आकारमा भए पनि त्यसलाई संस्मरण यात्रा भन्दा पनि जीवनी भन्दा अझै राम्रो हुन्थ्यो, सान्दर्भिक हुन्थ्यो जस्तो मलाई लागेको छ। र पहिलो प्रयास भएको भएर पनि हुनसक्छ। भाषा शुद्धिहरू धेरै कमजोर छ, धेरै भाषा शुद्धि गर्नुपर्ने देखिन्छ भने त्यसमा प्रिन्ट मिस्टेकहरू, शब्द र शब्दावलीहरू धेरै ठाउँमा मिलेको पाइएको छैन, वाक्य अधुरा र अस्पष्ट भएको पनि पाइएको छ। हामीले राम्रा कुराहरू मात्रै हेर्ने होइन, त्यहाँका त्रुटिहरू पनि औँल्याउनै पर्ने हुन्छ। अनि त्यसपछि सुझावको रूपमा चाहिँ मैले एउटा त्यो पुस्तकको अध्ययन गरेर सरसर्ती हेर्दा के भेटेको छु भने जीवनको उत्तरार्धकालमा आएर गरिएको प्रयास राम्रो छ। यसमा दुई चारवटा विद्वानहरूका लेखहरू राखिदिएको भए सुनमा सुगन्ध हुन्थ्यो, किनभने पुस्तकको आकार ठुलो भए पनि पुस्तकभित्रका खुराकहरू त्यति महत्त्वपूर्ण छैन, स्पष्ट भन्नुपर्दाखेरि। त्यसले गर्दाखेरि विद्वान विदुषीहरूलाई त्यहाँभित्र राखिदिएको भए, उहाँहरूका रचनाहरू राखिदिएको भए सुनमा सुगन्ध हुन्थ्यो भन्ने कुरा राख्दै अन्त्यमा उहाँको परिवार, व्यक्तिगत जीवन, भाउजू र सम्पूर्ण अधिकारी परिवारहरूको उत्तर उत्तर प्रगतिको कामना गर्दै आगामी दिनहरूमा यो पुस्तकले अझ सार्थकता पाओस्, यो प्रतिष्ठानले अझै आफ्ना कृतिहरू स्थापना गर्न सफल होस् भन्दै दाजु र भाउजूको दीर्घायुको कामना गर्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद भोला सर। यो भोजपुरदेखि झापासम्मको संस्मरण यात्रा नामक कृतिको उहाँले विमोचन गर्नुभयो, समीक्षा गरेर जानुभयो सरस्वती। उहाँको यो पहिलो प्रयास होइन, उहाँले यो समेत 5वटा कृतिहरू प्रकाशन गरिसक्नु भएको छ। र हुँदाखेरि त्यो एउटा मैले पनि महसुस गरेको थिएँ, त्यहाँ सम्पादकमा चाहिँ अलिकति कन्जुस्याइ भए जस्तो छ, धेरै गल्तीहरू छ, धेरै त्रुटिहरू छ, यो पनि मैले सरस्वती पढेको छु। र अब यसरी पक्कै पनि साहित्यको पोका हामीले यहाँ खोलेकै छैनौँ। आज मोती जयन्ती हो, उहाँ गजलकार हुनुहुन्छ हाम्रो। म पनि एउटा गजल यहाँ प्रस्तुत गर्छु र त्योभन्दा अगाडि हाम्रो साहित्यकार, वरिष्ठ साहित्यकार हुनुहुन्छ गोपाल दाहाल, उहाँ सरलाई यहाँ आएर आफ्नो साहित्यको पोको खोलिदिनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु।
आजको यस कार्यक्रमका सभापतिज्यू, मुख्य अतिथिज्यू, अतिथिज्यूहरू र यस विद्यालयका प्रधानाध्यापकज्यू, सहायक प्रधानाध्यापकज्यू र सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू, गण्यमान्य व्यक्तित्वहरू र उपस्थित विद्यार्थी भाइ बहिनीहरू, मैले यस पुस्तकका लेखकलाई बधाई दिनको लागि लेखेको यो रचना हुन त साउन 25-26 गते कहिले हो, दमकमा लोकार्पण हुँदा पनि यो मैले सुनाइसकेको हुँ। तैपनि अब यो भूगोल फरक भएको हुनाले म यो कृतिसँग सम्बन्धित रचनालाई नै सर्वप्रथम यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। र यो मेरो रचनाको शीर्षक छ, म धाई आएँ बधाई दिन। म धाई आएँ बधाई दिन। कृति यो दियौ रचना गरी पढेर राखौला, बटुली ज्ञान अज्ञानलाई हटाई छाडौला। कृति यो दियौ रचना गरी पढेर राखौला, बटुली ज्ञान अज्ञानलाई हटाई छाडौला। रचनाभित्र विचार बग्छ पानी झैँ सलल, जन्मियो नयाँ ज्ञानको पुञ्ज बत्ती झैँ झलल।
लोकको कथा जीवन व्यथा कृतिमा सजियो, पढ्न साथी अर्पण गरे ज्ञानको यो दियो। लोकमा नासो छोडेको मैले राख है सम्हाली, अक्षर कला सजाइदिए सम्झना बहाली। मरेर जाँदा लगिन्न केही रमाइलो कले, पढेर कृति सजाइराख्नु सम्झना प्रेमले। भाषाको खेत रोपाई गरे बिउ छन् अक्षर, बढेर बिउ गाँजिए शब्द अजर अमर। चढाइदिए लोकमा आज भुवा झैँ नबनोस्, सिर्जना मिठो मगमग बासना लोकले त्यो भनोस्। प्रार्थना मेरो मथेर दही घिउ झैँ निकाली, पिउनु सुधा प्रसन्न भई कलमस त्यो फाली। म धाई आए बधाई दिन शब्द ती सुन्दर, 9-10 पुग्दा साहित्य लेख्ने दुर्लभ हुन्न र। 9-10 पुग्दा साहित्य लेख्ने दुर्लभ हुन्न र। रचनाकार अमर रहन् भन न ए भाइ, विश्वको कला हरदम पला, बधाई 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 भन्दै यसलाई मैले सकेँ। र आज कुशे औँसी बुबाको मुख हेर्ने दिन पनि भएको हुनाले म यहाँहरूलाई एउटा बुबा सम्बन्धी पनि रचना सुनाएर बिदा हुन चाहन्छु। मैले यो बुवाको स्मरणमा, हामी सबैका बुबाहरूको स्मरणमा रचना गरेको रचना हो र यो यसलाई मैले बसन्त तिलका छन्दमा लेखेको छु। शीर्षक छ बा तीर्थ हुन्। बा तीर्थ हुन् जगतमा चिन झट्ट प्यारा, बच्चा जवान सबका बनिने सहारा। बा तीर्थ हुन् जगतमा चिन झट्ट प्यारा, बच्चा जवान सबका बनिने सहारा। राखेर इज्जत सधैँ पूजा जीवितैमा, यो सृष्टि बा हुन गए धरती सबैमा। बाहुन जहानहरूका सब पेट भर्ने, खम्बा भएर घरमा व्यवहार गर्ने। हुर्काउने शिशु सधैँ सपना बुनेका, पारेर सक्षम सबै घरमा बसेका। राजा समान घरका प्रिय बा रहेका, रानी मुमा हुन गई रसिला भएका। पाइन्न किन्न कहिले अरू वस्तु जस्तो, पुत्री र पुत्र सब नै बनराम जस्तो।
चल्दैन पाउ करती गर हेर चाह, बा वृद्ध आज हुनुभयो अति गर्नु सेवा। बच्चा र वृद्धहरूको सब दुःख हर्ने, पापी नबन्नु कहिले धन मात्र चोर्ने। हुन् राम कृष्ण शिव बा बुझ सत्य चाँडो, आफ्ना पिता मह ठुला किन मान्नु घाँडो। खाना दिने समयमा गर पूर्ण सेवा, हाम्रो मियो हुन गए रमणीय टेवा। उच्चो हिमाल सरिबा बन खती हुन्, बाभित्र ज्ञान छ झिकी गुणमा रमाउन्। लागे बिराम तिनमा भर अस्पताल, हेला नगर्नु कहिले गर धैर्य चाल। देहान्त बा हुन गए विधि कर्म गर्ने, श्रद्धा गरेर तिनको शिर उच्च पार्ने। इच्छा सबै र सपना उनका विचारी, पुरा गरेर सुतले गर कर्म भारी, पुरा गरेर सुतले गर कर्म भारी। धन्यवाद।
धन्यवाद, धन्यवाद। हाम्रो साहित्यकार गोपाल दाहाल, पूर्व शिक्षक पनि हुनुहुन्छ उहाँ। त्यसपछि हाम्रो विद्यार्थी भाइ बहिनीहरूको सन्ताल नृत्य प्रस्तुत गर्न गइरहेका छन्। त्यो तयारी अवस्थामा रहन्जेलमा एउटा सानो हाम्रो यहाँ कसार साप्ताहिकका प्रकाशक तथा सम्पादक श्री बेनु अधिकारीज्यूलाई छोटो आफ्नो साहित्यिक रचना, मुक्तक, गजल जे छ त्यो उहाँले यहाँ प्रस्तुत गर्नुहुन्छ। तयारी अवस्थामा रहन मैले भाइ बहिनीहरूलाई अनुरोध गरेँ, मञ्चमा आएर तयारी गर्दा भइहाल्छ, उहाँले सकिहाल्नुहुन्छ।
धन्यवाद उद्घोषक मित्रज्यू। आजको यस भोजपुरदेखि झापासम्मको संस्मरण यात्रा श्री बिश्वप्रसाद अधिकारीद्वारा लिखित कृति विमोचन तथा मान सम्मान पुरस्कार वितरण कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिज्यू, शिक्षक मित्रहरू र उपस्थित मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, त्यत्रो ठुलो साहित्यिक हिसाबले त म अघि बढेको त होइन, तथापि कहिलेकाहीँ एकान्तमा एक्लै बस्दा गुनगुनाएर सानातिना टुक्काहरू लेखेर सङ्कलन गर्ने गरेको छु। तिनै सङ्कलित टुक्काहरूबाट म यहाँहरूको माझ केही मुक्तकहरू पेश गर्न गइरहेको छु। मुक्तक यसरी सुरु हुन्छ। गधा नुहाएर कहिल्यै गाई हुँदैन, गधा नुहाएर कहिल्यै गाई हुँदैन, एउटै लाम्टो नचुस्ने कहिल्यै भाइ हुँदैन। गधा नुहाएर कहिल्यै गाई हुँदैन, एउटै लाम्टो नचुस्ने कहिल्यै भाइ हुँदैन। पेसा अँगालेको आधारमा नै भन्नुपर्दा, पेसा अँगालेको आधारमा नै भन्नुपर्दा कपाल नकाट्ने कहिल्यै नाई हुँदैन। दोस्रो मुक्तक छ मेरो। ताली पिट्दै तिम्रा भाषण सुन्ने पनि हामीहरू, ताली पिट्दै तिम्रा भाषण सुन्ने पनि हामीहरू, विरोधको ताना बाना बुन्ने पनि हामीहरू, विरोधको ताना बुना बुन्ने पनि हामीहरू, दलहरूको झोलाभित्र हँसिया र हुक्के बन्दै। ताली पिट्दै तिम्रा भाषण सुन्ने पनि हामीहरू, विरोधको तानाबुना बुन्ने पनि हामीहरू, दलहरूको झोलाभित्र हलिया र हुक्के बन्दै, गफाडी र चटकेलाई चुन्ने पनि हामीहरू। अनुमति पाए म अझै दुईटा सुनाउँछु। तेस्रो मुक्तक छ, मान्छे मारेर शासन उल्टाएको देखियो, मान्छे मारेर शासन उल्टाएको देखियो, भैँसी भित्र्याएको देखियो। मान्छे मारेर शासन उल्ट्याएको देखियो, दान पाएको भैँसी भित्र्याएको देखियो। सिद्धान्त फलाक्दैमा विकास कहाँ हुँदो रहेछ, सिद्धान्त फलाक्दैमा विकास कहाँ हुँदो रहेछ, भान्से आफैले ढिकुटी कुम्ल्याएको देखियो। र यो अन्तिम एउटा मुक्तक यहाँहरूको समक्ष प्रस्तुत गर्छु र म बिदा हुन चाहन्छु। व्रतालुले मुख बाएको सुहाउँदैन, व्रतालुले मुख बाएको सुहाउँदैन, गधाहरूले गाना गाएको सुहाउँदैन, गधाहरूले गाना गाएको सुहाउँदैन, स्वाभिमानको रटान गर्ने नेताजीहरू हो, स्वाभिमानको रटान गर्ने नेताजीहरू हो, देशभक्त पाइलाले दूतावास ढाएको सुहाउँदैन, देशभक्त पाइलाले दूतावास ढाएको सुहाउँदैन। धन्यवाद।
धन्यवाद। हाम्रो साहित्यकर्मी कसार साप्ताहिक गौराधाका प्रकाशक तथा सञ्चालक हुनुहुन्छ उहाँ र यहाँ टाढाबाट आउनुभएको हाम्रो अतिथिहरू हुनुहुन्छ। उहाँहरूको अर्को पनि कार्यक्रम भ्याउनु पर्ने भएकोले गर्दा यहाँ हाम्रो अतिथिमा टीका दाहाल पनि हुनुहुन्छ। उहाँलाई एउटा मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको हुँदा यो मायाको चिन्ह प्रदान गरिदिनको लागि आजको यस समारोहका सभा अध्यक्ष श्री दिनेश्वर प्रसाद राजवंशीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र त्यसपछि हाम्रो साहित्यकर्मी गोपाल दाहाल सरले हाम्रो विद्यालयलाई उहाँले आफै लेख्नुभएको तीनवटा पुस्तकहरू, तीनवटा कृतिहरू हाम्रो विद्यालयलाई दिनुभएको छ। दोभान कविता सङ्ग्रह 2080, छन्द कविता माला भाग 1 र सिर्जनाका फुलहरू छन्द कविता सङ्ग्रह, तीनवटा कृतिहरू हाम्रो विद्यालयको यो पुस्तकालयमा सुरक्षित रहनेछ। यसलाई हामी दर्ता गरेर राख्नेछौँ। ल, अब हाम्रो सन्ताल नृत्य प्रस्तुत हुन गइरहेको छ। कार्यक्रम एकदम छोटिँदैछ हाम्रो। ल, सन्ताल नृत्यका बहिनीहरू आफ्नो कला प्रस्तुत गर्नको लागि स्टेजमा आइरहेका छन्। ल, त्यसको गीत बजाइदिनको लागि ल धन्यवाद। हाम्रो विद्यार्थी भाइ बहिनीहरूले सन्ताल नृत्य प्रस्तुत गरेर यहाँबाट बिदा भएका छन्। अब त्यो तयारी हुँदाहुँदै हामी अर्को कार्यक्रम गर्न गइरहेका छौँ। यहाँ हाम्रो दमकबाट आउनुहुने हाम्रो अतिथिहरू हतारिनुहुँदैछ, लामो बाटो छ, त्यसो हुँदा एउटा मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। दिल्ली राज अधिकारी उहाँलाई अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। दिल्ली राज अधिकारी र यो मायाको चिन्ह प्रदान गरिदिनको लागि आजका यस कार्यक्रमका विशेष अतिथि तथा गौरीगञ्ज गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्री कार्तिकलाल राजवंशीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। मायाको चिन्ह त्यहीँ अगाडि छ।
Disconnected.
धन्यवाद। हाम्रो विशेष अतिथि तथा वडा नम्बर 1 का वडा अध्यक्षज्यू। अब हाम्रो अर्को कार्यक्रम रहेको छ, आजको विशेष कार्यक्रम यस बिश्वप्रसाद अधिकारी प्रतिष्ठानका संस्थापक श्री बिश्वप्रसाद अधिकारीज्यूलाई विद्यालयको तर्फबाट अभिनन्दन गर्ने कार्यक्रम रहेको छ।
साथै उहाँकी धर्मपत्नी विमला देवी अधिकारीलाई पनि अभिनन्दन गर्ने कार्यक्रम रहेको हुँदा यो कार्यक्रमलाई अगाडि बढाइदिन अथवा अभिनन्दन कार्यलाई सहज गरिदिनको लागि मैले फेरि हाम्रो कार्यक्रम सञ्चालक श्री सुरेन्द्र कुमार राजवंशीज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गरेँ र यो वाचन गर्न म गइरहेको छु। माइक्रोफोन उहाँलाई हस्तान्तरण गरी कार्यक्रम सञ्चालन गर्नको लागि।
धन्यवाद सर। ल, यो अभिनन्दन पत्र वाचन गरिदिनको लागि यसै विद्यालयका प्रमुख तथा आदरणीय गुरु भीमप्रसाद कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सुरेन्द्र सर। श्री बाल कल्याण माध्यमिक विद्यालय गौरीगञ्ज 1 महाभारत झापा, मिति 2081 भाद्र 17 गते। अभिनन्दन पत्र। श्री बिश्वप्रसाद अधिकारीज्यू, गौरीगञ्ज गापा 1 महाभारत झापा, कोशी प्रदेश भोजपुर जिल्ला साबिक याकु 2 कट्टी, हाल अरुण गापा 5 याकु कट्टीमा विक्रम सम्वत 1995 साल श्रावण 5 गते स्वर्गीय टङ्क प्रसाद अधिकारी र माता स्वर्गीय शिवमाया अधिकारीका ज्येष्ठ सुपुत्रको रूपमा जन्म लिनुभएको हो। विक्रम सम्वत 2015 सालदेखि भोजपुर जिल्ला तत्कालीन याकुमा सञ्चालित विश्वप्रेमी माविबाट शैक्षिक अध्यापन सेवाको शुभारम्भ गर्नुभयो। विक्रम सम्वत 2016 सालदेखि 2018 सालसम्म तपाईँले आफ्नो जन्मस्थान याकुकट्टीमा संस्थापक प्रधानाध्यापक भएर स्थापना गरिएको विद्यालय हाल अरुण गापा 5 याकुकट्टीमा श्री पञ्चकन्या आबी अवस्थित रहेको छ। तपाईँको पारिवारिक वैवाहिक शुभारम्भ विक्रम सम्वत 2017 सालमा भोजपुर जिल्ला पितौला निवासी पिता स्वर्गीय लीलानाथ पराजुली र माता स्वर्गीय चन्द्रकला पराजुलीकी जेठी सुपुत्री विमला देवी पराजुलीसँग सुसम्पन्न भएको। त्यसपछि जीविकोपार्जनको क्रममा विक्रम सम्वत 2019 सालमा झापा जिल्लाको तोपगाछी क्याम्पामा आई तत्कालीन कमला प्राविका संस्थापक प्रधानाध्यापक भई विद्यालयको स्थापना गराउनुभयो। सोही विद्यालय हाल कमला मदन आश्रित स्मृतिका नामले कमल गापा क्याम्पा बजारमा सञ्चालन भइरहेको छ। तोपगाछीको तत्कालीन धरमपुरको पायाबारी हाल सञ्चालित भानुमणि मावि र मङ्गलबारीमा सञ्चालित निजी मावि समेतको स्थापना कालमा विद्यालय व्यवस्थापन समितिको सचिव भई विद्यालय स्थापना गराउने कार्यमा संस्थापक सचिव भएर भौतिक पूर्वाधार तयार गर्नुभएको। तोपगाछीकै समयगढमा हाल सञ्चालन भइरहेको महेन्द्र रत्न माविको स्थापना कालमा तत्कालीन संस्थापक कार्य समितिको सचिव भई यस विद्यालयको पूर्वाधार निर्माण कार्य सम्पन्न गर्नुभएको। विक्रम सम्वत 2032 सालदेखि हालको गौरीगञ्ज गापा 1 महाबारामा स्थायी बसोबास गर्दै यस ठाउँमा विभिन्न सामाजिक योगदान गर्ने उद्देश्य राखी बाल कल्याण माविमा 32 वर्षसम्म लगातार विद्यालय व्यवस्थापन समितिको सदस्य र यस विद्यालयलाई आजको अवस्थामा ल्याउने भौतिक संरचनाको निर्माण समेत गराउनुभयो। यस विद्यालयमा विक्रम सम्वत 2062 सालदेखि सञ्चालन हुँदै आएको बिश्वप्रसाद अधिकारी प्रतिष्ठानको आफू संस्थापक भएर यो प्रतिष्ठान स्थापना गर्नुभएको। यस प्रतिष्ठानका नाममा जग्गा बिघा 14 कट्ठा 15 धुर जग्गा दर्ता रहेको छ र राष्ट्रिय वाणिज्य ब्याङ्कमा रु 1,11,111 मुद्दती खाता सञ्चालनमा रहेको छ। यसको आयस्था र ब्याजबाट यस विद्यालयमा अध्ययनरत जेनदार विद्यार्थी, शिक्षक तथा सामाजिक व्यक्तित्व, ज्येष्ठ नागरिकहरूलाई मान सम्मान र उपहार पुरस्कार प्रदान गरिँदै आएको छ। साहित्य क्षेत्रमा तपाईँले हालसम्म 5वटा कृति लेख्नुभई प्रकाशित गरिसक्नु भएको छ। यसमध्ये पछिल्लो कृति भोजपुरदेखि झापासम्मको संस्मरण यात्रा नामक कृतिको विमर्श कार्यक्रम आज यहाँ सञ्चालन भइरहेको छ। तपाईँले ज्येष्ठ नागरिक गौरीगञ्ज ग्राम समितिका संस्थापक अध्यक्ष भई विभिन्न सामाजिक सेवाको शुभारम्भ गरी समाजलाई देखाउनु भएको छ। ज्येष्ठ नागरिक झापा जिल्लामा समेत विभिन्न अक्षय कोषको स्थापना गराई ज्येष्ठ मातापिताप्रति मान सम्मान गराउने कार्यको स्थापना गर्नुभएको। आजको यस कार्यक्रमका अवसरमा तपाईँ र तपाईँकी धर्मपत्नी विमला देवी अधिकारी, छोरा बुहारी, छोरी लगायत सम्पूर्ण परिवारजनको सुस्वास्थ्य, दीर्घ जीवन र उत्तरोत्तर प्रगतिको कामना गर्दै विद्यालय परिवारका तर्फबाट तपाईँलाई यो अभिनन्दन पत्रका साथै मायाको चिन्ह प्रदान गरिएको छ।
भीमप्रसाद कोइराला सदस्य सचिव, श्री फुलवती राजवंशी प्रमुख अतिथि अध्यक्ष गौरीगञ्ज झापा, श्री दिनेश्वर प्रसाद राजवंशी अध्यक्ष विद्यालय व्यवस्थापन समिति श्री बाल कल्याण मावि गौरीगञ्ज झापा। र उहाँहरूलाई दोसाला ओढाएर अभिनन्दन गरिदिनको लागि आजका कार्यक्रमका विशिष्ट अतिथि तथा गौरीगञ्ज गाउँपालिकाको उपाध्यक्ष श्री पूजन नेउपाने कुँवरज्यूलाई हार्दिक अनुरोध गर्दछु र यो अभिनन्दन पत्र प्रदान गरिदिनको लागि आजका कार्यक्रमका अध्यक्ष श्री दिनेश्वर प्रसाद राजवंशीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। साथै मायाको चिनो प्रदान गरिदिनको लागि गौरीगञ्ज गाउँपालिका ज्येष्ठ नागरिक सङ्घका अध्यक्ष श्री भोला प्रसाद खतिवडाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। साथै अबिर लगाइदिनको लागि पूर्व शिक्षक श्री युवराज खतिवडाजीलाई म हार्दिक अनुरोध गर्दछु।
अब फेरि पनि एउटा सांस्कृतिक प्रस्तुति रहेका छन्। एउटा नृत्य रहेको छ, सन्थाल नृत्य प्रस्तुत गरिदिनको लागि कलाकार भाइ बहिनीहरूलाई स्टेजमा आइदिनको लागि हार्दिक अनुरोध गर्दछु र प्राविधिक भाइलाई गीत व्यवस्थापन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
तपाईको भोगाई, तपाईको कथा कहानी, तपाईकै किताब, तपाईहरूको जीवन अलग अलग कथा कहानीले भरिएको छ। तपाईभित्रको त्यही कथा समाजलाई शिक्षावर्धक बन्न सक्छ। तपाईसँगै आफ्नो कथा लेख्न समय नहुन सक्छ। तपाईसँग आफ्नो कथा लेख्न समय नहुन सक्छ। समय भएकासँग लेखन शैली कमजोर हुन सक्छ। भेउ नपाएर अल्मलिनु भएको हुन सक्छ। उसो भए तपाईहरूको मद्दतको लागि हामी तयारी छौँ। तपाईको अनुभूतिलाई, कथालाई सुन्दर लेखन शैली भएका लेखकहरूबाट लेखिदिन्छौँ, लेखाइ पनि दिन्छौँ। तपाईले लेख्नुभएका पुस्तकहरूको सम्पादन पनि गराइदिन्छौँ, गरी पनि दिन्छौँ। कृतिको रूपमा प्रकाशन पनि गरिदिन्छौँ। प्रकाशन पछि विमोचन, विमर्श, वितरण पनि हामी गरिदिन्छौँ। धेरै व्यक्ति व्यक्तित्वहरूको पुस्तक लेखिसकेका छौँ, लेखिरहेका छौँ। धेरै पुस्तकहरू सम्पादन गरिरहेका छौँ, सम्पादन गरिसकेका छौँ। सम्पादन गरिसकेपछि प्रकाशन गरिदिएका छौँ। प्रकाशन गरिसकेपछि विमोचन गरिदिएका छौँ, विमर्श कार्यक्रमहरू गरिदिएका छौँ र स्रष्टाहरूका अन्तर्वार्ता, बायोग्राफीहरू हामीले तयारी गरिदिएका छौँ। तपाईँको भोगाइलाई हामी अडियो, भिडियो र पुस्तक तिनै त मातहतबाट हामी आम नागरिकहरूकोमा पुर्याउने प्रयत्न गरिरहेका छौँ। तपाईँ पनि आफ्नो बायोग्राफी, जीवनी लेख्न लेखाउन चाहनुहुन्छ भने, आफ्नो पुस्तक प्रकाशन गर्न गराउन चाहनुहुन्छ भने हामीसँग सम्पर्क राख्नुहोस्। तपाईँको लागि हामी तयार छौँ।